गर्ने सबै जातको फुलबारी यो साझा हाम्रो नेपाल, सबल समुन्नत बनाऊ वीरभूमि नेपाल। नेपाली नेपाली हामी वीर नेपाली, यो राष्ट्रलाई जोगाइराख्न जागौँ नेपाली। वीरताले आर्जेको मातृभूमि नेपाल, राष्ट्रवादी पार्टी हाम्रो राप्रपा। राष्ट्रियता प्रजातन्त्र उदारवादको नीति, अघि बढ्छौँ सधैँ हामी जनमन जिती। भाषा हाम्रो थरी थरी, जात थरी थरी, अनेकतामा एकता रहोस् जुगौँ जुगभरि। नेपाली नेपाली हामी वीर नेपाली, यो राष्ट्रलाई जोगाइराख्न जागौँ नेपाली।
यो पर्वलाई केवल हिन्दू दिदीबहिनीहरूले मात्र होइन, अन्य विभिन्न धर्ममा आस्था राख्ने नेपाली दिदीबहिनीहरूले पनि समान रूपले यो पर्वलाई अत्यन्तै रमाइलोका साथ शुभकामना आदान प्रदान गरेर मनाउँदै आएको हुँदा यो एक प्रकारले नेपाली महिलाहरूको महत्त्वपूर्ण सांस्कृतिक चाड पनि हो। हाम्रो सामाजिक रूढिवादी परम्पराले गर्दा महिला दिदीबहिनीहरू अझ पनि सामाजिक, आर्थिक, राजनीतिक क्षेत्रमा पूर्ण रूपले अगाडि आउन सकिरहेका छैनन्। व्यथा र पीडालाई पनि अत्यन्तै मार्मिक ढङ्गबाट अभिव्यक्त गर्ने सशक्त माध्यमको रूपमा पनि तिज रहँदै आएको छ। मैले देखेको सबैभन्दा ठुलो महत्त्व चाहिँ के हो भने यो तिजको बेलामा महिला दिदीबहिनीहरू आफ्ना सबै दुःख व्यथाहरूलाई बिर्सेर एकछिन भए पनि उन्मुक्त रूपमा हाँस्नुहुन्छ, गाउनुहुन्छ, नाच्नुहुन्छ। हरेकको घरमा परिवारमा आफआफ्नो कथा व्यथा त सबैको छ नि, तर तिज यस्तो पर्व बनेको छ, हामीले बाटोमा हिँड्दाखेरि पनि विपन्न परिवारका हुन् या सम्पन्न परिवारका हुन्, सबैको आफ्ना कथा व्यथा त छ, तर त्यो सबै कुरालाई बिर्सेर महिला दिदीबहिनीहरू नाचगान गर्दै हिँडेर आएको छ। एक प्रकारले भन्यो यो पर्व आफ्ना घर परिवारमा समाजमा रहेको दुःख पीडालाई व्यथालाई बिर्सेर वास्तवमै एउटा नारी मात्र भएर आफ्नो भावनालाई अभिव्यक्त गर्ने एउटा सशक्त माध्यम पनि भएको छ। यसलाई कुनै एउटा धर्म विशेषको पर्व मात्र नबनाएर सम्पूर्ण नारीहरूको सांस्कृतिक चाडको रूपमा मनाउनेतर्फ प्रत्येक जिल्लामा, प्रत्येक गाउँपालिका, नगरपालिकामा हाम्रो सङ्गठनले कार्यक्रमको आयोजना गरेर यो पर्वलाई मनाउने दिशातर्फ ध्यान दियोस् भन्ने म आग्रह गर्न चाहन्छु। एउटा अत्यन्तै डरलाग्दो समस्याको रूपमा देखा परिराखेको छ। प्राय हरेक दोस्रो दिन भने जस्तो महिलाहरूमाथि हिंसा हुने, हत्या बलात्कार हुने जस्ता घटनाहरू घटिराखेका छन्। असुरक्षित जस्तो भइराखेको छ हाम्रो नेपाली समाज र खास गरी महिला दिदीबहिनीहरू यो असुरक्षाको सबैभन्दा ठुलो चपेटमा परेका छन्। महिलाहरूको निमित्त आफ्नो अस्मिता, आफ्नो सुरक्षा कति महत्त्व हुन्छ भन्ने कुरा मैले तपाईहरूलाई बताइराख्नु पर्दैन। मेरो आफ्नै पनि तीनवटा छोरीहरू छन्।
र हरेक महिला दिदीबहिनीहरूमाथि हुने हिंसाका घटनाले स्वाभाविक रूपले एउटा पिताको नाताले ठुलो पीडाको अनुभव हुन्छ। त्यस कारणले गर्दा यस्ता जघन्य अपराधहरूलाई समाजबाट सधैँको निमित्त अन्त गर्नको निमित्त हाम्रो महिला संगठनले अग्रणी भूमिका खेलोस्। स्पष्ट वैचारिक कार्यदिशा र स्पष्ट कार्यक्रम लिएर हामी अगाडि आइसकेका छौँ र अब पार्टीलाई नयाँ ढङ्गबाट परम्परागत शैली र सोचभन्दा अलिक फरक किसिमबाट पार्टीलाई अगाडि बढाउने कार्य पनि प्रारम्भ भइसकेको छ। हामीले लिएको हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा अहिले पनि अत्यन्तै बलियो छ। यसको सान्दर्भिकता र महत्त्व अहिले झन्झन बढेर गएको छ। यो अवस्थामा अब पार्टीलाई हामीले नयाँ ढङ्गबाट सशक्त किसिमबाट अगाडि बढाउनु पर्छ र आउने चुनावसम्ममा राप्रपालाई प्रमुख पार्टीहरूमध्ये एक बनाउने सङ्कल्पका साथ हामी अगाडि बढ्नु पर्दछ। अहिले काङ्ग्रेस र कम्युनिस्ट दुईवटा प्रमुख शक्तिहरू छन्। अब तेस्रो शक्तिको रूपमा, विकल्पका रूपमा हामीले राप्रपालाई अघितिर बढाएर लैजानु पर्दछ र यस क्रममा महिला दिदीबहिनीहरूबाट पनि मैले धेरै ठुलो सक्रियता र योगदानको अपेक्षा गरेको छु। आजको दिनमा म धेरै राजनीतिक कुराहरू गर्न चाहन्न। फेरि पनि यो तिजको असाध्यै ठुलो विशिष्ट महत्त्व छ हाम्रो नेपाली समाजमा। नारीहरूको स्वाभिमान, मुक्ति र अधिकारको दृष्टिकोणबाट समेत यसले विशिष्ट स्थान प्राप्त गरेको छ। यो पर्वलाई हामी अझ भव्यताका साथ आगामी दिनमा मनाउँदै जाउँ। महिला सङ्गठनलाई धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महिला दिदीबहिनीहरू, तपाईँहरू सबैलाई, तपाईँहरू मार्फत तपाईँहरूको परिवारलाई र सम्पूर्ण नेपाली दिदीबहिनीहरूलाई म मेरो आफ्नो तर्फबाट र राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र बिदा हुन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।
महिलाहरू प्रताडित भएका छन्, किन हिंसामा परेका छन्? घरभित्र होस् या बाहिर होस्, आज हिंसामा मात्र होइन, बलात्कार सहितको मृत्यु वरण गर्न पुगेका छन्। आज यसको खोजी कसैले पनि गरेको अवस्था छैन। हामी कानुन मात्र बनाउने भनिरहेका छौँ, तर कानुन बनाउनुभन्दा अगाडि समाजको चेतना कहाँ छ? आज महिलालाई हेर्ने दृष्टिकोण समाजमा के भएको छ? हामी चाहन्छौँ यो राष्ट्रिय प्रजातन्त्रिक महिला सङ्गठन सबल महिला चाहन्छ, सक्षम महिला चाहन्छ, त्यो चेतना पूर्ण भएको महिला चाहन्छ, आर्थिक रूपमा बलियो भएको महिला चाहन्छौँ हामी, सामाजिक रूपमा बलियो भएका महिला चाहन्छौँ हामी, सांस्कृतिक रूपमा बलियो भएका महिला चाहन्छौँ, अधिकार सम्पन्न भएको महिला चाहन्छौँ। त्यसका लागि राज्यले वातावरण बनाइदिनु पर्यो। त्यसका लागि हामीसँग भएका धर्म संस्कृतिहरू सबै नराम्रा हुन् भनेर हामीलाई जुन किसिमको एउटा आयातित रूपमा आतङ्क फैलाइएको छ हिन्दू धर्मलाई कमजोर बनाउनका लागि, त्यो होइन। नारीहरू शक्तिको स्वरूप हो। जब जब सृष्टिमा अत्याचार बढ्दछ, जब जब पृथ्वीमा अन्यायहरू बढ्दछ, अनि नारी शक्तिले मात्र पृथ्वीमा भएको अन्यायको निराकरण गरेको हामीले हाम्रा धर्म ग्रन्थमा हेरेका छौँ। हामी अबला होइनौँ। हाम्रो धर्म संस्कृतिले हामीलाई सिकाएको छ। हामी यो तिजमा पनि हाम्रा श्रीमानहरूका लागि लामो आयुका लागि हामीले व्रत बस्छौँ। हामीसँग त्यो क्षमता छ। हामीले त्यो क्षमताबाट पुरुषहरूको रक्षा गर्न सक्ने क्षमता छ भनिरहँदा हामी एकातिर व्रत बसेर आफ्नो श्रीमानको रक्षा गरेका हुन्छौँ, तर हाम्रो रक्षा यो समाजले गरेको छैन। आज मात्र पेपरमा हामीले हेऱ्यौँ, 7 वर्षको महिला, हिजो मैले हेरेको थिएँ ललितपुरमा एउटा महिला बलात्कृत भइन्। फेरि आज हेर्दै थिएँ मैले पेपरमा 7 वर्षको बालिकालाई टोयलेटमा बलात्कृत भएको अवस्थामा फेला पारियो। आज हामी कस्तो समाजमा बाँचिरहेका छौँ? हामीले आफूले पीडा बोध गरिरहेका छौँ। हामी सबै मिलेर जुलेर आफ्नो ठाउँमा आफ्नो हैसियतमा आफ्नो उपस्थिति मात्र हामीले खोजिरहेका छौँ। त्यो होइन, सम्मान गर्न हामीले सिकेका छैनौँ। माया र ममता भन्ने जुन एउटा समवेदना सम्भाव एउटा मनभित्र हुन्छ, त्यो हामीले गुमाइरहेको समाज विकास भएको छ। नितान्त म सुखी हुनु पर्यो।